थप रासन त्यो चाहिँ माथि लास्टमा चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ डिपार्टमेन्टसँग मिलाउनुपर्छ। या त डिपार्टमेन्टले ढाँटेको हो, डिपार्टमेन्टले भन्छ फेरि हामी त पुरै माल दिन्छौँ भन्छ।
अब होइन, यो जुन चाहिँ बिल इस्यु हुन्छ नि उहाँहरूको, त्यसमा त फुल स्केलले पाउँछ होइन, तर रासिन आउँदैछ कम्ती।
20% चाहिँ काटिएरै आएको।
उहाँहरूले भन्नुहुँदैछ, उहाँहरूको क्लियर स्ट्यान्ड छ, उहाँहरूले क्लियर कट कुरा गर्नुभएको छ होइन। उहाँहरूले भन्नुहुँदैछ अफिसले 20% काटेर दिन्छ हामीले तपाईँहरूलाई 100% रासिन दिनु सक्दैन भन्नुहुँदैछ।
त्यो कुरो सबै मैले बुझिसकेँ कि त्यो अहिले म सानो मिडियामा भनिदिन्छु त्यो विषयमा। कसको बायोमेट्रिक लाउनुहोस् त एकजना, कसको लाउनुहोस् त दिदी, म तपाईँलाई बिल पनि देखाइदिन्छु ल। यसमा
यति साह्रो समस्या छ यो नचलेर फेरि नि।
सर्भर डाउन भएको बजारतिर त राम्रो चल्दो रहेछ,
एकजना पुरा डिस्टर्ब छ।
नेटवर्कै प्रब्लम यहाँ चाहिँ,
यहाँ चाहिँ अलिक ढिलो छ।
बजारतिर हेरेर आएको राम्रै छ।
यहाँ नेटवर्कै।
यो कति चामल
ल हामी निस्किन्छौँ दिदी, ल हुन्छ आइदिनु है। यहाँ तपाईँहरू पनि बसिदिनु भयो। मेम्बर जति पनि छ उहाँहरूले पनि जनाइसकेको छ कि उहाँहरूलाई पनि सर्कुलर आइसकेको छ नयाँ स्केल 26को है, उहाँहरूले पनि जनाइसकेको छ। र मेम्बरहरूको पनि कुरा सुनेको छैन, मैले देख्दैछु जग्गा जग्गा है, प्रधानहरूको पनि कुरा सुनेको छैन। अनि या त सरकारले ढाँटेको हो कि या डिपार्टमेन्टले ढाँटेको हो कि या त रासन डिलरले ढाँटेको हो, यसको चाहिँ छलफल चाहिँ हुनैपर्छ। किनभने अब जनता जागरुक भएको छ, आफ्नो हक आफ्नो अधिकार अब माग्नु सक्छ। साह्रै हामी चुप लागेर बस्दाखेरि आज हाम्रो टाउकोमा एकदमै टेकेर है, टेकेर हामी गरिब दुःखीलाई झन् तल थिच्ने कोसिस गरिरहेको छ। अब चाहिँ हामी गरिब दुःखी जनता चाहिँ अगाडि आएको छौँ। हाम्रो हक जुन चाहिँ सरकारले दिएको छ त्यो हामी लिएर छाड्छौँ। यसको लागि हामी जे पनि गर्नु एकदमै तयार छौँ। धन्यवाद। प्रेसिडेन्ट रञ्जन गुरुङ, यहाँ आज म साङ्से जिपीमा आएको थिएँ। अनि यहाँ दाजुले स्केल बोर्डहरू पनि लगाएको छ, नयाँ स्केल बोर्डहरू, अनि बायोमेट्रिक पनि गरिरहेको छ।
हुन्छ राखिदिए।
अनि स्केल पनि लगभग यहाँ ठिकै दिएको जस्तो लाग्यो, किनभने 20 प्याकेटमा 18 प्याकेट 19 प्याकेट आँटा दिने रहेछ, किनभने कतिवटा पुग्छ है। अनि चामल पनि सायद ठिकै रहेछ हो। अनि डिजिटल मेसिनमै तौलिरहेको छ। अनि म के भन्न चाहन्छु भन्दाखेरि धेरै जस्तो डिलरहरूले अहिले सबैले स्केलमा दिन थाल्यो, अनि यही नै हाम्रो जनताको जित हो। अनि म चाहन्छु सबै डिलरहरूले है यसरी दिया जाओस्। अनि कतिपय डिलरहरूले चाहिँ अब हाम्रो ब्यालेन्स छ, के भन्छ हाम्रो रासिनै कम्ती आउँछ भन्छ। फेरि फुड एन्ड सप्लाईले चाहिँ फेरि भन्छ हामीले पुरा दिन्छौँ रासिन, डिलरले पुरा लान्छ। अनि फेरि डिलरले भन्छ माथिबाट कम्ती आउँछ। यो चाहिँ अलिक कन्फ्युज खाले कुरो हो। अनि जति पनि ब्लक छ, ब्लकको बिडिओले, बिडिओ अफिसरहरूले के भन्छ जति।
कतिमा पाँचवटा मात्रै आएको होइन, 18 हो।